हाम्रो मेयर साहबले भनेपछि चाहिँ यही नै हो हाम्रो पावर क्या। 84मा त उहाँ जस्तो त अगाडि ल्याउनै पर्छ। मन लागेको मान्छेलाई काखी चेप्ने, मन नलागेलाई फालिहाल्ने। त्यतिको मेयर पाउनुमा भाग्यमानी नै हो हामीले हिरै पाएको हो होइन, हामीले हिरै पाएको हो। हिरालाई चाहिँ जोगाउनु पर्छ, नजर चाहिँ अरूको पनि लाग्छ जस्तो लाग्छ मलाई। ऊर्जावान बनाइदिइहाल्नुहुन्छ।
के शक्ति छ त्यस्तो मेयर साहब?
खै उहाँमा म त केही दैविक शक्ति छ जस्तै लाग्छ हौ। उहाँहरूले बोलेको कुरा नि बुझ्नुहोस् न, ट्याक ट्याक क्या। महेश बस्नेतलाई त म नेता मान्दा पनि मान्दिनँ। एक त पानीको दुःख छैन, तर सिर्फ धरानमा पानीको दुःख कसरी पार्छन् भने मैले यसपालि भोगेको कुरा, कर्मचारीले चाहिँ अलिअलि गरेर पानी घुमाइदिए, पानी हुन्छ अनि कसले होइन यो गर्छ त्यसलाई, यो पानी घुमाउनेले हो, पिलम्बर भन्दा छ कि त्यसले।
के ए अँ अँ यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ, उहाँ हुनुहुन्छ श्रमदाता, धरानका स्थानीयवासी पनि हुनुहुन्छ र व्यवसायी पनि हुनुहुन्छ सरिता राई। आज हामी राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। दिदीज्यू नमस्कार, स्वागत गरेँ हजुर।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै।
धरानदेखि कहिले आइपुग्नुभयो काठमाडौँ?
धरानबाट 10 दिन जति चाहिँ भयो होला आइपुगेको, अब फेरि फर्किनु पर्ने होइन।
खास तपाईँको बसाइ धरान हो कि काठमाडौँ?
म व्यावसायिक हिसाबले काठमाडौँ होइन, यहाँ बसाइ अब बालबच्चा पढाइ यता, तर म धरान पनि जान्छु किनभने उहाँ पनि मेरो सानो कटेरो छ होइन, त्यसले गर्दा म त्यता पनि जान्छु, बराबरी नै जान्छु।
हजुर। बराबरी बस्नुहुन्छ।
जस्तो अब श्रमदानहरू गर्ने हुँदा अब मनमा हुटुटी आउँछ नि त, अब आफू यहाँ कति बसिराख्नु, मलाई फेरि श्रमदानमा गयो भनेर काम गऱ्यो भने नि फ्रेस पनि हुन्छ क्या। म काठमाडौँमा कस्तो भएर बसिरहेको छु, उहाँ गएर काम गरेर त्यत्रो गरेर आउँदा पनि यहाँ चाहिँ फ्रेस देख्छ। अनि कति छिमेकीहरूले पनि सोध्नुहुन्छ धरान गयो भने त कति स्माइली भएर आउनुहुन्छ, कति उयो भएर आउनुहुन्छ, एनर्जेटिक।
हावापानी राम्रो हो कि उहाँको?
हावापानी पनि राम्रै लाग्छ, राम्रै हो। अनि श्रमदान पनि झन् फ्रेस होइन्छ क्या, किनभने इनर्जी बल।
श्रमदान गरेर झन् फ्रेस।
अनि म उहाँ श्रमदानमा काम गरिरहनु हुने छ्यामाहरूलाई पनि देख्छु होइन, मभन्दा कति उमेरको हुनुहुन्छ, उहाँहरूले सक्नुहुन्न कि भन्ने खालको देख्छु नि त। अब सँगै गर्दा मैले ढुङ्गा उचाल्दा उहाँहरूले कति इजिली उचाल्नुहुन्छ, म त्यो तर गर्दा गर्दै होइन एक्सर्साइज सबै कुराले अनि आत्मा सन्तुष्टि मेन कुरा। अनि अहिले जुन हामीलाई बाटोमा हिँडाइराख्नु भएको छ धरानमा हाम्रो नगर पिताले होइन, त्यो पनि एकदमै आजसम्म गर्नु कसैले पनि सकेकै थिएन, मैले थाहा पाउँदासम्म भनौँ न। कतिवटा मेयरहरू आइजाइ गर्नुभयो होइन, तर पनि एकदमै चौतर्फी अब राम्रै छ। देश पनि बनाउनु पर्ने त्यसरी नै हो, हामी गरिब देशको गरिब जनता होइन, काममा दिमाग मन मस्तिष्कले त्यो फ्रेस हुँदाखेरि म एकदमै हेल्दी भएर आउँछु क्या।
तपाईँ त फेरि यो स्वास्थ्य फिल्डकै हुनुहुन्छ क्यारे, नर्स कि के हुनुहुन्थ्यो नि?
हजुर म स्वास्थ्य फिल्डकै मान्छे हुनु चाहिँ, तर धेरै भइसक्यो मैले त्यो पट्टि चाहिँ अहिले ऊ छैन, तैपनि मलाई ज्ञान चाहिँ छ।
तर श्रमदानले चाहिँ स्वास्थ्य ठिक हुन्छ भन्ने पक्का होइन?
त्यो एक्सर्साइज पनि हुन्छ नि त होइन, एक्सर्साइज हुन्छ, त्यही भएर पनि एकदमै त्यसमा पनि दुवैतर्फ डक्टरहरूले पनि त मेडिसिन सँगसँगै हेल्थ किन होइन, उता एक्सर्साइजलाई पनि तपाईँले यो गर्ने यो गर्ने मर्निङ वाक यहाँ आउँ भन्नुहुन्छ नि त, त्यो त्यसमा परिहाल्छ।
हो।
त्यसले गर्दा नि हेल्दी लाइफ हुन्छ क्या।
जस्तै धरानबाट भर्खरै आउनुभयो, के चल्दैछ धरानमा अहिले होइन?
हजुर
श्रमदानहरू त चलि नै रहेको छ, अरू के चलिरहेछ धरानमा?
धरानमा अरू त्यस्तो नराम्रो त खासै केही चलेको छैन, सबैलाई कामै गरौँ भन्ने जोडजाड चाहिँ चलिरहेछ। तर मेयर साम्पाङले गर्नुभएको कामले चाहिँ अलिअलि धरानमा जुन होइन हुन्छ नि उहाँहरूको चाहिँ होस उडेको छ। अरू त खासै त्यस्तो हामी जस्तोको त खुसी नै छौँ, काम गरौँ, देशलाई बनाऊँ, अझ धरानलाई इक्जाम्पल सहर बनाऊँ, मेयर साम्पाङ भने यत्रो भन्ने भएको छ, एकदमै राम्रो छ। त्यस्तो नराम्रो समसामयिक यताउति चाहिँ चलेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
लगातार अस्ति एक दुईवटा काण्डहरू घट्यो, जुन ड्रेनहरू पनि बनाउने विषयमा हो क्यारे होइन? हुनुहुन्थ्यो तपाईँ?
हो त्यति बेला जस्ट म हिँडेको 2-3 दिनमा भयो क्या। अनि मलाई आफूलाई रिग्रेट चाहिँ भयो कि म त्यहाँ म आएको थिएँ, मलाई उपस्थित हुन नपाएकोमा चाहिँ दुखेसो लागिरहेको थियो भनौँ न।
ए, तपाईँ आइसक्नु भएको थियो काठमाडौँ?
अब म त्यति बेसी त्यो उयोहरू फेसबुकहरू उयोहरू यत्रो साह्रो चलाउँदिनँ क्या, मेरो अलिकति टाइम पनि हुँदैन। तर मलाई त्यो देखेर म त्यहाँ किन हुन पाइनँ, म हुँदै चाहिँ किन भएन भन्ने खालको जस्तो चाहिँ मलाई आफूलाई चाहिँ भयो। तर अब यहाँ जाने बित्तिकै प्रत्येक होइन म बसिन्जेलको श्रमबारमा चाहिँ म उयो उपस्थित हुन्छु नि। हामी अगाडिको त्यो खहरेमा हामीले ढुङ्गा कलेक्सन गरेको स्याटरडेको चाहिँ श्रमदान गरिवरी सन्डे हिँडेको।
जस्तै कति भयो श्रमदान गर्नुभएको तपाईँले धरानमा?
जहिलेबाट सुरु भयो तहिलेबाटै होइन, तर म बिचमा अगाडि चाहिँ काठमाडौँ बसाइले व्यवसायले गर्दाखेरि ठ्याक्क पुगिनँ, तर यो दिलदेखि हुटुटी चाहिँ थियो क्या, त्यही बेलादेखि गर्छु गर्छु भन्ने। अनि आफूलाई दुखेसो चाहिँ केमा लाग्थ्यो भने म एउटा जनता अर्थात् उयो भइकन त्यहाँ मलाई चाहना हुँदाहुँदै पनि मलाई परिस्थितिले परिधिले होइन बाँधेर म त्यहाँ जान पाइनँ भन्ने रिग्रेट लाग्थ्यो। र त्यो बेला नै मलाई एकदमै त्यति बेला चाहिँ आँसु आएको थियो क्या, कति धेरै एकदमै होइन खुसीले पनि। अनि एक त त्यो बेला मेयर साहबलाई फेरि पनि एकदमै वडा अध्यक्षहरूले पेलिराखेको क्या, अनि यति राम्रो काम गरिराख्नु भएको छ होइन, किन होला भन्ने जस्तो पनि लाग्थ्यो होइन। अब त देश कसरी बन्दो रहेछ, जनता धेरै बुझी त सक्यो, पहिला जस्तो त छैन।
के लाग्छ तपाईँलाई श्रमदान भन्ने बित्तिकै के होला श्रमदान?
श्रमदान भनेको चाहिँ हामी गरिब देशमा होइन जन्मेको हामी गरिब जनतै छौँ होइन, हामीसँग बजेट पर्याप्त छैन। बजेट भनेको चाहिँ विदेशी ऋण रहेछ, त्यहाँबाट लिएर होइन, त्यसमा पनि फेरि 100% नै लगानी पनि नगर्दा रहेछन् यिनीहरू यी चोर नेताहरूले होइन। मेयर साम्बाङले हो भने त 100% लाउनुहुन्छ, तर यिनीहरूले त लाउँदैन पनि रहेछ। अनि त्यो ऋण बाटो बनाइदिने भनौँ, यो बनाइदिने भनौँ, ठेक्का भनौँ, यो कारणले गर्दाखेरि त्यो फन्डा पनि लामो हुने अनि खाना पनि पाउने यो हुने रहेछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म यहाँबाट पनि के आह्वान गर्छु भने जस्तो अब एउटा धरानमा यो ट्रेन्ड आयो भने यो गाउँ गाउँ पहाडदेखि पश्चिमदेखि पूर्वदेखि मेची महाकाली नै हामीले नि यो एक प्रकारको हामी उयो बनिएर सञ्जाल बनिएर हामीले आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ आफैले गर्नुपर्छ।
सञ्जाल एउटा
यसमा हामीलाई दुनियाँ विदेशी ऋणको भारी पनि पर्दैन होइन, केही हुँदैन। अब 15 दिन महिनौ दिन लाग्ला त्यो बाटो होइन, कति ठाउँ देखिएको छ त, तर कति छिटो सकिन्छ ए होइन। हाम्रो मेयर साहबले भने चाहिँ यही नै हो हाम्रो पावर क्या, तागत भनेको छक्का हात हो, यसले काम धेरै गर्ने रहेछ।
3 करोड नेपालीको 6 करोड हात। हर्क साम्पाङ मेयर साहबको अलिक फरक तरिकाको काम गर्ने शैली तपाईँले भन्नुभयो। अरूले हो भने बजेट पनि बाँडेर आधी उधीको मात्रै काम गर्थे। हर्क साम्पाङले चाहिँ त्यो बजेट पनि आधी युज गर्ने, आधी अर्को ठाउँ युज गर्ने, बरु आधी चाहिँ श्रमदानबाट गर्ने होइन, विकास चाहिँ
हजुर, अहिले पछिल्लो समय चाहिँ धरानमा ट्रेन्ड चाहिँ यही नै बनाएको छ। जस्तो वार्ड नम्बर 11मा पनि धेरै ठाउँमा गरिराख्नु भएको छ, हाम्रो ज्ञानु चामलिङ दाईहरूले गरिराख्नु भएको छ, उहाँले पनि एकदमै राज्य खटेर उहाँमा पनि एकदमै जोस जागर होइन सारा गरेर उहाँले गरिराख्नु भएको छ, काम पनि भइरहेछ होइन, एकदमै हामी खुसी छौँ।
साह्रै सक्रिय भएर लागि पर्नु भएको छ उहाँहरू।
हामी धेरै जसो धरानको जनताहरू चाहिँ अहिले यही काममा पोजिटिभली नै छौँ क्या, किनभने बजेटै नचाहिने, बजेटै नचाहिने ठाउँमा पनि होइन हामीलाई मेयर साहबले अलिकति नगरबाट हामीलाई मेटेरियल्स मात्रै दिँदा पनि त्यो बाटो बनाएको छौँ क्या, बनाइराख्नु भएको छ, बनिरहेछ ड्रेन बाटो।
त्यहीँ बस्दा हजुर बनिरहेछ, ड्रेनहरू पनि बनिरहेछ।
अनि त्यसमा हामी पनि सहयोगको लागि सबैजना उत्रियौँ। अझै युवाहरूले बुझाउनु सकेको छौँ न, यङ युवाहरूले हुन्छ नि। अब हामी त लगभग लगभग होइन आधा सेन्चुरी कटाइसकेको मान्छे, अब अझ युवाहरू हुन्छ नि 20-21 वर्षको युवाहरू, छोराहरू, भाइहरू, तपाईँहरू पनि निस्किनुपर्छ अब एकदमै देशलाई माया गरेर बुझेर होइन, बजेट भनेको के हो होइन, बजेट कसरी आउँछ भन्ने कुराहरू लगभग लगभग बुझ्नुपर्छ। मैले चाहिँ अलिअलि बुझेँ होइन, हामीलाई बुझाउनलाई हाम्रो कसरी भन्ने कुरो हर्क साम्पाङ आइकनै बुझेको हो, उहाँ मेयर आइकन नि, नभए हामीले बुझेकै थिएनौँ। ए बनाइदिन्छ अर्काले भन्दै आश हेर्ने मान्छे त हामी पनि हो नि त, आखिरी होइन रहेछ।
हो।
त्यो त अनि नगरपालिकाले बनाइदिन्छ अथवा ऊ मन्त्रीले बनाइदिन्छ, फलानाले बनाइदिन्छ, बनाइदिन्छ।
नगरपालिकाले बनाइदिन्छ गरिदिन्छ भन्ने होइन, संसदले बनाइदिन्छ।
अब के पनि भ्रम भने हाम्रो प्रधानमन्त्रीज्यू पनि बेला बेलामा बोल्नुहुन्छ क्या, के बोल्नुहुन्छ, मेरो पालामा भएको मैले दिएर त हुने हो नि बजेट, ल उसको गोजीको पैसा दिनु खोजे जस्तो होइन। जनता सारा एउटै होइन, ऊ पनि हाम्रो एउटा मानेको प्रधानमन्त्री भनेको नि एउटा घरको मूल भनेपछि देशको मूल हाम्रो सबैको साझा होइन। मन लागेको मान्छेलाई काखी चेप्ने, मन नलागेलाई फालिहाल्ने।
तपाईँले भने जस्तो होइन, महेश बस्नेतज्यूले पनि त हर्क साम्पाङज्यूलाई त केन्द्रको बजेट लानुपर्छ, श्रमदान गरेर त्यहाँनिर धरानमा पानी पुग्दैन पनि भन्नुभएको थियो नि।
अनि यो सबैले बुझ्छ क्या। महेश बस्नेतलाई त म नेता मान्दा पनि मान्दिनँ, एक त एकमा बौद्धिक छैन, छैन, भाँड्ने नहुँदो कुरालाई पनि साँच्चै हो कि हो, यस राइट छ भनिदिने टाइपको क्या।
किन र उहाँसँग नेतामा हुने क्षमता छैन?
त्यस्तो अन्धो पनि हुनु हुँदैन है मान्छे। हामी भोलि अहिले हर्ष साम्पाङको हो सपोर्टर छौँ, भोलि उहाँले गल्ती गरेको ठाउँमा हामी खबरदार पनि गर्छौँ, औँलाउँछौँ पनि।
हर्क साम्पाङले अहिलेसम्म गल्ती गर्नु भएको छैन।
उहाँको अहिलेसम्मको यो देश विकास, यो देश सम्बन्धी योमा चाहिँ छैन।
कुनै न कुनै चिजमा कहीँ न कहीँ केही न केही मिस्टेकहरू त हुन्छ नि मान्छेमा।
कुनै मान्छेमा कमी कमजोरी हुन्छ, तर उहाँले देशै सकौँ। अहिले जुन यो नेताहरू अहिले जस्तो गरिरहेछ नि यो ट्रेन्ड, यो चाहिँ छैन उहाँमा। होला एउटा अहमता भन्दा
सचिनु पर्ने चाहिँ देख्नु भएको छ कि छैन हर्क साम्पाङ मेयर साहब केही चिजहरूमा?
होइन, सचिनु पर्ने भन्ने विषयमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ भने
कतिपयलाई आरोप लाउनुहुन्छ नि, धेरै बोल्नुहुन्छ, के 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 भन्नुहुन्छ।
आरोप लाउनुहुन्छ, उहाँ लाउनुहुन्छ। उहाँ चाहिँ कहिलेकाहीँ कुनै निर्णय गर्दाखेरि यस्तो हो भनेर होइन त्यो कुरालाई झट्ट गर्नुहुन्छ। त्यो चाहिँ अलिकति उहाँले बुझेर मात्रै होइन, बुझेर मात्रै गरिदिँदाखेरि उहाँको समर्थकलाई पनि चित्त दुख्दैन थियो होइन। अब समर्थकको चित्त बुझाउनलाई फेरि उहाँले नराम्रो कुरालाई राम्रो बोल्नुपर्छ भन्ने पनि होइन है, त्यो पनि होइन। तर रङ र राइटलाई चाहिँ टक्क होइन, अब जस्तो विपक्षी र पक्ष नै हुन्छ नि त जे कुरामा पनि होइन, मान्छे उहाँको सामु पुग्नु भनेको त। तर होइन यो संविधानलाई अहिलेको होइन नियम कानुनलाई टेकेर नै निर्णय गर्नुपर्छ उहाँले होइन। अनि दुवै पक्ष अब कुरा त क्लियरली सुनिदिनुपर्छ भन्ने मेरो अनुरोध चाहिँ। उहाँले कुनै कुरा चाहिँ उहाँले होइन भनिसक्दा बुझ्नु त हुन्छ, उहाँ अरूभन्दा नि छिट्टो बुझ्ने उहाँको उयो चाहिँ छ। त्यो बुझ्दा नि अब हामीले चाहिँ बुझेन कि भन्ने जस्तो भित्र खुनखुनी चाहिँ हुन्छ, तर उहाँले बुझी चाहिँ सक्नु भएको हुन्छ हुन चाहिँ होइन। त्यो भएर अनि अब सँगसँगै हुन्छ नि, अब मैले यसो भनेको भन्ने कुरामा मैले उहाँलाई राखेँ भने उहाँले कसैको त्यो कुरा होइन जसुकैको पनि सुनिदिनुपर्छ उहाँको, मेरो चाहिँ त्यो लाग्छ होइन। र उहाँले अलिकति सच्याउनु पर्ने कुरा भनेको चाहिँ यही हो क्या। सबै नहुने नहुने कुरा सुनिदिनुपर्छ भन्ने छैन, सुन्ने चाहिँ सुन्ने होइन, तर अब हामीले नहुने कुरा त सुनाउने कुरा पनि भएन।
सबैको
अब जनगुनासो त कति हुन्छन् नि, हुँदैन हुन्छ नि त, त्यो मध्येको पनि तर त्यो यथार्थ कुरा चाहिँ हो, त्यो चाहिँ गरिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ एकदमै।
हो। यथार्थ कुरा के हो भनेर बुझेर चाहिँ निर्णय लिने भन्ने हो तपाईँको।
अनि सबैजनालाई चित्त पनि बुझ्छ होइन, म पनि एउटा जनता नै हो होइन।
हो,
अनि उहाँको भनौँ न उहाँप्रतिको लगाव अनि उहाँको कामप्रतिको उहाँको विचार, म उहाँको विचारलाई मन पराउने मान्छे हो होइन, अनुहार हेरेर त्यो हेरेर होइन, विचार उहाँको एकदम राम्रो छ। मेरो एक दुईवटा कुरा उहाँले नगरिदिनु भयो होला, त्यसमा दुखेसो पनि छैन। त्यसमा फेरि मैले उहाँलाई अहिलेसम्मको मैले मेरो यो चाहिँ काम गरिदिनुपर्छ भन्ने मेरो उयो पनि छैन है, छैन, मेरो डिमान्ड पनि छैन।
तपाईँको डिमान्ड छैन।
मेरो के डिमान्ड, अब देशको लागि यत्रो गरिराख्नु भएको छ, सारा जनताको धरानको होइन, त्यो एउटा यसो सम्झिँदाखेरि धरानको राइट कुरामा चाहिँ उहाँ उयो हुनुभएको जस्तो पनि लाग्छ क्या मलाई, हुन्छ नि। अब मान्छेहरूले अब मिठो बोलेर होइन उयो गरेर लपक्क पार्छ नि, तर काम गलत गलत भइरहन्छ नि होइन।
मकै पार्छ। हो।
म अघिकै टपिक्समा कहाँ जान्छु भने मेरो युवाहरूको विषयमा पूर्वदेखि पश्चिम सबैले बुझेर, अब तपाईँहरू जस्तो खाडीमा पनि कति होइन बिचरा कसै पेटको लागि जान्छन्, कसै मजबुरी पढाइको लागि, सारा भए पनि हामी त्यसरी विदेशी राखेको छौँ होइन। तपाईँहरू युवाहरूले अस्ति बुझेर जानुभयो भने मेयर साहबले जस्तै भए पनि होइन, सानो आफ्नो उयो अनुसार रोजगारीको एउटा उयो निकाल्नुभयो, कति होइन कम्पनीहरू आएर सेलेक्ट पनि गर्नुभयो। यस्तो अपर्च्युनिटीहरू त धेरै दिनुहुन्छ क्या। तपाईँहरूले केही दिँदैन, केही छैन भिजन भन्ने कुरा होइन, भिजन उहाँमा धेरै छ। उहाँ जतिकोलाई चाहिँ हामीले अहिले बचाउने हो, गुमाउने होइन। चौरासीमा त उहाँ जस्तो त अगाडि ल्याउनै पर्छ।
एउटा सङ्गठन पनि तयार हुँदैछ क्यारे होइन, के भन्नुहुन्छ यो मेयर हर्क साम्पाङ अ रेभोल्युसन सङ्गठनै भनौँ न?
सङ्गठन चाहिँ छ यो होइन, यस विषयमा आउँछ कुरा, अहिले नै यस्तै म भनिहाल्दिनँ, तर सबैजना यसमा पोजिटिभै हुनुहुन्छ, यसमा चाहिँ होइन पोजिटिभ नै हुनुहुन्छ।
हजुर।
अनि जस्तै यो अब चौरासीमा अलिकति को लागि चाहिँ होइन हामी युवाहरूदेखि लिएर सबैले बुझेर अलिकति तयारी हौँ राम्रो।
चौरासीमा भन्दै गर्दा पार्टी के छ, खोल्ने हो कि के लाग्छ तपाईँहरूलाई?
होइन, पार्टी त खोलेरै जानुपर्छ जस्तै लाग्छ मलाई पनि, पर्छ जस्तो लाग्छ मलाई पनि।
खोल्नै पर्छ, देशव्यापी हुनैपर्छ।
देशव्यापी हो, पूर्व पश्चिमले सबैले बुझेर नै गर्नुपर्छ। उहाँ जतिलाई मलाई चाहिँ कसो हुन्छ भने नि, अझ कार्यकारी प्रमुख होइन राष्ट्रपति प्रणाली चाहिँ भयो भने यो राम्रो मान्छे चाहिँ गजबले चुन्न सकिन्छ क्या, आफ्नो हुन्छ नि।
चुन्ने
अब जस्तो बालेन होइन मेयरज्यू पनि उहाँ पनि एकदमै मलाई मनपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ। जस्तो हाम्रो अहिले विद्युतको कुरा पनि सबैले बुझी बुझी पनि कानमा तेल नहालौँ जस्तो लाग्छ, किनभने कुलमान घिसिङ जस्तो क्यापेबल मान्छेलाई अब हामी सबैलाई थाहा छ त। अब फेरि यसैलाई चौरासीमा पनि जिताउनुतिर लाग्नु त हामी यस्तो उयो हुनु
कुलमान घिसिङलाई होइन पदमुक्त गरेपछि बढी नै लोड सेडिङ पनि हुँदैछ क्या अहिले त, झन् साह्रो लोड सेडिङ नजानु पर्ने हो होइन र?
अघोषित छ होइन, अघोषित छ। अब घाटा भयो अरे भनेर भनिसक्यो। अनि ल यति अरू भन हितेन्द्र देश शाक्यले यो कुरा सुनेर त साँच्ची भत्ती उम्लिन्छ हाम्रो युवा भाइ बहिनीहरूलाई के छ होइन। अनि यो राजनीतिक भनेको कुरा, पार्टी भनेको कुरो चाहिँ अहिले भर्खरै हामीले पनि बुझ्दैछौँ क्या, श्रमदान गर्दा गर्दै पनि बुझ्दैछौँ क्या। कसरी बुझ्दैछौँ भन्दाखेरि यिनीहरूले त बाँध्ने रहेछ क्या। जस्तो कलेजबाटै हेर्नु है, युवाहरूलाई बाँधेर लग्यो है पार्टीको उसले अनि उतै उठाइदियो, अनि उतै गरिदियो, अनि यति दियो यति दिन्छु भन्नु हेर्नु युवालाई त्यसरी त्यस्तो चाहिँ यो चाहिँ हटाए हुने जस्तो लाग्छ।
पार्टी पार्टीकै हुन्छ त्यहाँ, के के सङ्घ के के सङ्घ।
अब कसरी हट्छ होइन, जबसम्म नि राम्रो मान्छेलाई हामीले माथि पुऱ्याउँदैनौँ अनि हाम्रो संविधान पनि यो संसदीय प्रणाली त खारेज हुनैपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
चौरासीमा हर्क साम्पाङ मेयर साहब चाहिँ अब के छ, धरानकै मेयर या केन्द्रतिर आउँदा ठिक लाग्छ तपाईँलाई, के लाग्छ?
यसो हुँदा चाहिँ अब धरानको मेयर हुँदाखेरि पनि घाटा छैन, नाफै छ हामीलाई धरानलाई होइन। तर उहाँ जतिको मान्छे क्षमतावान भएको मान्छे उहाँले त देशैलाई उयो गर्न सक्नुहुन्छ, तर त्यहाँसम्म हुँदाखेरि उहाँलाई सुरक्षा पनि गर्नुपर्छ है हामीले।
क्षमता भएको मान्छे।
थ्रेटहरू पनि हुनसक्छ,
यो भन्दै गर्दा अस्ति सोभियोको चुनावमा गठबन्धन पनि गरे धरानमा होइन, महेन्द्र क्याम्पसमा। यस्तै हो भने त धरानमै पनि हर्क साम्पाङज्यूलाई फेरि 4-5वटा दलहरू मिलेर हराउन सक्लान् नि भन्ने पनि छ नि।
त्यो त्यो हुँदैन। उनीहरू मिले पनि होइन भए पनि
धरानमा जतिवटा पार्टी भए पनि हर्क साम्पाङलाई हराउन सक्दैन नि त।
सक्दैन सक्दैन। अब चाहिँ सोच के छ भने लगभग लगभग प्यानलै होइन, हर्क साम्पाङ प्यानलै नै हामीले चाहिँ आउनुपर्छ भन्ने हाम्रो धारणा। र हाम्रो वार्ड नम्बर 11बाट त प्यानलै आउँछ, प्यानलैलाई दिने, पार्टी त हामी दिँदै नदिने, किनभने पार्टीले गर्दाखेरि नि
पार्टीले भन्दा चाहिँ स्वतन्त्रले विकास गरेको हो धरानमा।
अब अनि कस्तो अनि सबैले देखाएको छ नि यो त के होइन, सबैले देखाएको छ नि अहिले विकास। पानी अब त्यस्तो ठाउँबाट है गरी गरी कति दुःख गरेर पानी पनि ल्याइयो, पानीको दुःख छैन। तर सिर्फ धरानमा पानीको दुःख कसरी पार्छन् भने मैले यसपालि भोगेको कुरा, कर्मचारीले चाहिँ अलिअलि गरेर पानी घुमाइदियो, पानी हुन्छ अनि कसले होइन यो गर्छ त्यसलाई, यो पानी घुमाउनेले हो, पिलम्बर भन्दा छ कि त्यसले पिलम्बरले पानी अब तपाईँले होइन अलिकति लु है भनेर भन्नुभयो तपाईँलाई, अनि यता यो चाहिँ देखेँ मैले एकदमै।
ए अँ अँ पिलम्बर। अँ
अब त्यो कुरामा त इमानी म भएँ भने त सबैलाई पुग्यो नि त। अनि त्यस पछाडिबाट अनि अब नदियो जुन मान्छेको उयसमा नि कसले पानी दिएन भनेर त्यो अफवाह फैलाउने हो। पानी सबै पहिल्यै पुऱ्याएर दिँदा पुग्थ्यो। चैत वैशाखमा हामीलाई थाहा छ त, असोजदेखि नै ट्याङ्कर किन्नु पर्यो।
यसपालि कतिको हाहाकार भयो धरानमा पानी?
यसपालि हाहाकार भएन भन्दा पनि मेरैमा
बाँकी नै छ कि हाहाकार हुन?
चाहिँ त्यस्तो भएको थियो। किनभने त्यो पिलम्बर जो मान्छे थियो नि, मलाई रिस पनि उठिरहेको थियो होइन। मैले भने अघि नै कर्मचारीको कारणले चाहिँ भएको थियो, तर उयसको कारणले चाहिँ होइन। पानी थियो, प्रशस्तै थियो।
हर्क साम्पाङ जस्तो कडा मेयर हुँदा पनि बेइमानी गर्दो रहेछन् है कर्मचारीहरू।
अनि गर्दा रहेछन्, त्यही त भने त गर्दा रहेछन्। फेरि नाम लियो भने चाहिँ थुरुरु हुँदा पनि रहेछन्, किनभने नाम लिने बित्तिकै उहाँले गर्नु हुँदैन, गरेकोलाई अहिले तुरुन्तै पनि हुन्छ नि त एक्सन होइन, राइट।
ए अँ
अनि उयो पनि अनि एक्सन पनि हुन्छ नि त, त्यही भएर डराउँदा पनि रहेछ। त्यो भए पछाडि चाहिँ हामीलाई यसो यसो भएर मेयर साम्पाङको कक्षामा लान्छु भन्ने कुरा पनि गरेँ नि त मैले, लु जानुपर्छ भन्दाखेरि। अनि पानी चाहिँ आधा आधा घन्टा चाहिँ फेरि मजाले दिन थाल्यो क्या, त्यही धारामा नआउने अनि त्यही धारामा आउने भनेपछि त्यो पनि छ होइन।
ए अँ
अनि अहिले म अर्को कुरा चाहिँ के भन्छु भने कुलमान घिसिङ सरको बारेमा, उहाँको चाहिँ उहाँले गर्दाखेरि हेर्नु यत्रो 8 वर्षदेखि होइन त्यस्तो हामी कसरी बसेको थियौँ, सबैलाई यो जगजाहेरको कुरो हो, सबैले बोली पनि सक्नु भएको छ। अब घाटा भयो अरे विद्युत प्राधिकरण, अनि फेरि लोड सेडिङ हुन्छ अरे भनेर त्यो खाते है ऊर्जा मन्त्री नभन्नुपर्ने हो कि अब तपाईँलाई रेस्पेक्ट गर्नु त तपाईँको अब कार्य पनि त्यस्तै रेस्पेक्ट गर्नुपर्ने खालको हुनु पर्यो। हेर्नुहोस् होइन, मलाई बोल्नु मन लाग्यो, म लाटा मान्छे होइन, हामी पनि साधारण जनता। अब फेरि लोड सेडिङ गर्नुभयो भने नि साँच्ची नै हो, आफै म त आत्मघाती पस्नु पऱ्यो, आत्मघाती लिएरै पड्काइदिन्छु जस्तै लाग्छ हौ त्यसैलाई।
त्यति धेरै रिस उठेको छ तपाईँहरूलाई?
त्यति धेरै रिस उठेको छ। फेस हेर्नु न उसको झुटो बोल्ने चेहरा, साँचो मान्छेले बोल्दाखेरि हर्क साम्पाङको कस्तो हुन्छ अनुहारसँग होइन, त्यो हेर्नु त ऊर्जा मन्त्री दीपक खड्काको अनुहार हेर्दैखेरि क्या झुटो बोल्दैछ भन्ने ती सरासर अनुहारले नै छनक दिइरहेछ। अनि अब भने घाटामा छ भन्न मिल्छ, घाटामा छ भने नि यो देश नि सबैजना उर्लेर नि युवादेखि सबै उर्लेर पुरै भित्र पसेर नि जलाइदिँदाखेरि केही पनि हुँदैन। अनि प्रधानमन्त्रीलाई नै लाज पनि लाग्दैन कि क्या हो है। अब त्यस्तो है जनताले छ्या ढ्याउ गरेर हेला गरेर तपाईँ मरेको दिन पनि जनता एक दिन पनि रुँदैन नि, मासु भात पकाएर यस्तो भइ भइ के प्रधानमन्त्रीको कुर्सीमा बस्नु हौ। हाई हाई भएर है यो मर्ने उमेरमा त सारा जनताको हाई हाई भएर देशलाई राम्रो भएर मर्नु नि। अब तपाईँहरूबाट त आश छैन साँच्ची नै। किन छैन भन्दा पहिले पहिलेको काण्डहरू छ, त्यो सोझाउनुलाई पनि तपाईँहरू कहिले सुध्रिनु पनि हुन्न भन्ने कुरा बुझेर अब म चाहिँ होइन एउटा सानो मान्छे होइन, अलिकति बुझेको मान्छेले आह्वान गरेको जनताहरूले 84मा चाहिँ मासु भातमा पनि नबिक्नु, केहीमा खाइदिनु, मजाले खाइदिनु, हिँडी पनि दिनु, सबै लगाइदिनु, गोप्य मत कहाँ लाउनु पर्ने त्यहाँ लगाइदिनु, आफ्नो सन्तानलाई चाहिँ होइन।
तर नुनको सोझो गर्छन् रे नि त मतदाताहरूले त। अब
नुनको सोझो गर्दैनन् यसपालि मैले होइन।
बियर र मासु खुवाइसकेपछि त त्यहीँ हान्नुपर्छ भन्ने छ।
छोराछोरी हेर्नुहोस् उहाँ तातो घाममा कति बेल्चा हान्दैछ यतिखेर। तपाईँ र हामी बिति गयौँ भने हाम्रो छोराछोरी हाम्रो लास उठाउन आइपुग्दैन। त्यो कारणले पनि स्वदेशमै बस्ने वातावरण मिलाउने हामीले हाम्रो राजनेता हाम्रो होइन देशको पिता चुन्नुपर्छ 84मा। जति जे भए पनि तपाईँहरू काङ्ग्रेस एमाले यी हाम्रो दाइजो र अंशमा आएको चिज होइन त, के साह्रो मरिमेट्नु भएको। मेन युवाहरू चाहिँ तपाईँहरूले नै है देश चलाउने। म चाहिँ जहिले युवालाई नै माया पनि लाग्छ होइन, तपाईँहरूले गर्नु भने अनुरोध आह्वान गर्छु, बच्चा र बुढाबुढीलाई सुरक्षा गर्नुपर्छ होइन, माया उनीहरूको लागि पनि तपाईँ युवाले नै हो खट्ने, त्यो कारण खटिनुपर्छ।
दिज्यू, यतिखेर मेयर हर्क साम्पाङ सुम्निमा पारुहाङको लागि हङकङ पुग्नुपर्ने, यस विषयमा चाहिँ के भयो? लेबर भिसा कि के पो भन्ने सुनियो त?
खोइ मैले नि सुनेको हो यो विषयमा चाहिँ, हुन चाहिँ अब हाम्रो भिजिट भिसा हुनुपर्नेमा त्यो भयो भन्ने चाहिँ भन्नुभएको छ होइन।
भिजिट भिसा हुनुपर्ने ठाउँमा।
तर अब उहाँहरूले पनि आफ्नो मेयरलाई होइन त्यति भएकोलाई अब खोइ लेबर के अरे वर्क पर्मिट भिसामा कसरी लानु होइन, उहाँले मिल्दैन पनि होला। मैले यो विषयमा होइन उहाँहरू जोले लानु हुँदै थियो नि सुम्निमा पारुहाङको लागि होइन फन्ड उसको लागि, त्यो चाहिँ बुझेरै गर्नुभएको हुन्थ्यो। तर उहाँलाई डोमिनेट गर्ने हिसाबले गर्नुभएको भने चाहिँ रङ छ होइन, रङ नै छ। तपाईँहरूलाई पनि त्यस्तो नराम्रो केही भन्दिनँ म होइन, अब एज अ जनताको हिसाबले हेर्दाखेरि पनि। तर उहाँलाई चाहिँ लगभग त्यसरी भन्दा पनि भिजिटमै लानुपर्ने हो, किनभने होइन अब तपाईँहरूको नि नेपाल देश हो, भोलि उहाँले बनाउने हो, तपाईँहरू फर्किँदा बस्ने वातावरण होइन सम्म गर्दै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि उहाँ जहाँ देश विदेश जता हुनुहुनेहरूले पनि होइन होइन राम्रो यो हुन्छ नि बुझेर, अब नियम बुझेर उहाँलाई चाहिँ रेस्पेक्ट नै गर्नुपर्छ। किनभने तपाईँहरूलाई पनि नराम्रो भन्दिनँ म होइन, तपाईँहरूले त्यस्तोले भिसा के कारणले लगाइदिनु भयो होइन, तपाईँहरू नै जान्नुहुन्छ।
अब मेयर साहब जानुहुन्न हङकङ त्यसो भए?
जानुहुन्न, जानु भनिसक्नुभयो त। अब त्यो वर्क पर्मिट भिसामा त गएर काम पो गर्नुपर्ने होला त, अनि कसरी मिल्छ होला त? त्यो मिल्दैन होला नि त, हामी सोझा हिसाबले हेर्दा पनि होइन। भिजिटमा कति दिन वहाँनिर गएर कार्यक्रम सकेर फर्किने त भिजिटै चाहिने होला उहाँलाई भिसा है। मेरो पनि एउटा सरसर्ती सिधा हिसाबले भन्दा जानुहुन्न होला सायद। त्यसमा त्यस्तोमा दुखेसो पनि गर्नु हुँदैन।
आयोजकले नै बैमान गरे भन्न सकियो।
तपाईँहरूको नि गलत छ, आफ्नो गलत आत्मआलोचना गर्नुहोस् होइन, सच्याउनुहोस्, सच्याएर फेरि गर्नुहोस् होइन, गर्नुहोस्। अब उहाँले पनि जाँदिनँ यस्तै भनेर त्यस्तो पनि गर्नुभएको छैन। तपाईँहरूले पनि यो गलत हो नै भन्ने खालको लागेको छ भने आत्मआलोचना गरेर सच्याएर फेरि पनि उहाँलाई होइन गर्दा हुन्छ। अनि अब कति अमेरिकाबाट पनि हेर्छु, बिहार दुलाल सरको पनि कति हेर्छु है म, उहाँको पनि पोजिटिभली उहाँले पनि कति सपोर्ट गरिरहनु भएको छ। हाम्रो प्रसन्न भट्टराई सर हुनुहुन्छ, उहाँले पनि होइन। त्यस्तो चाहिँ हुनुपर्छ क्या। जे होस् उहाँहरूले त वास्तवमा अर्थले पनि सहयोग गरिराख्नु भएको छ होइन, आफ्नो भौतिक शरीर उहाँ नै भए पनि टाढा भए पनि होइन, मन मस्तिष्क होइन हरेक कुराले सपोर्ट गरिराख्नु भएको छ। राम्रो मान्छेलाई गर्नुपर्छ। अनि जस्तो अब हाम्रो मलाई यहाँ काठमाडौँकोमा झ्याट्टै आउनु मन लाग्यो बिचमै, सुनिता डङ्गोलमा पनि मलाई धेरै आशा थियो, कति मनपर्ने मेयर हो मलाई, उपमेयर पनि होइन।
उपप्रमुख।
बालेन शाहलाई कति बुझेको, कति त्यस्तो मैले प्रशंसा धेरै गर्थेँ क्या। तर उहाँ पनि खोइ पार्टी भनेको चाहिँ त्यस्तो अन्ध्याउँदो रहेछ क्या, अन्धो बनाएर लाँदो रहेछ। सुनिता डङ्गोल जस्तो मान्छे त्यस्तो सपोर्ट गर्छ बालेन भनेर कतिको हाई हाई थियो है। अहिले हेर्नु न बाफ्रे कतिले के के भनेको छ। सुनिता डङ्गोलजीलाई पनि म यहाँबाट अनुरोध गर्छु, उपमेयरज्यूलाई, तपाईँ हो युवा यङ, अहिलेको सबै कुरो जल्दो बल्दो तपाईँमा पनि छ। तपाईँले त्यही पार्टीमै बस्दा मात्रै तपाईँलाई होइन हुन्छ भने तपाईँ पनि देश बनाउनुलाई आउनुभएको, साँच्ची नै काठमाडौँ बनोस्, देश बनोस्, सबै बनोस् लाग्छ भने पार्टी चाहिँ तपाईँले त्याग्नुपर्छ। तपाईँ पार्टी त्यागेर स्वतन्त्र भएरै आउनुहोस् न, तपाईँले जनताको उयो हुन्छ। र त्यसरी बालेनजीलाई सपोर्ट गर्नु होइन गर्नुपर्छ। र तपाईँले बालेनजीलाई सपोर्ट गर्दा पार्टीबाट दबाब हुन्छ भने पार्टी परित्याग गरेरै तपाईँ फिल्डमा उत्रिनुपर्छ। मेरो चाहिँ होइन एउटा त्यो पनि अनुरोध छ। तपाईँसँग आशावादी भएको मान्छे अहिले पछिल्लो समय हेर्नु, तपाईँ आफै नै हेर्नुहोस् होइन, सुनिता म्याम कति होइन घृणित कुराहरू कस्तो कस्तो उयोहरू भइरहेको छ तपाईँ होइन। त्यो कारणले गर्दाखेरि तपाईँ पनि पार्टीले तपाईँलाई गर्न दिँदैन भने त्यस्तो पार्टीसँग बसिराख्ने औचित्य छैन, निस्किनु पर्यो क्या फिल्डमा। जनताले चुनेर जनताले माया गरेर गरेको मान्छे हाई हाई भएर होइन। यसो सम्झिन्छु कि यो नेताहरू चाहिँ के चाहिँ सम्झिन्छ होला, यिनीहरू मर्दैनन् कि क्या हो, यिनीहरू अजम्बरी हो कि हुन्छन् कि क्या हो, उनीहरूलाई देश चाहिँ बनाइराखेर मरौँ भन्ने नै लाग्दैन कि क्या हो भन्छु क्या, लाग्दैन रहेछ क्या। अब नयाँ आउने चाहिँ छन् नि, नयाँ आउनेहरूले चाहिँ जहिले पोजिटिभ लिनु होला, तपाईँहरूसँग जनता छ क्या।
जब हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि यहाँ अब एउटा बस छेड्नु पर्ने छ भन्नुहुन्छ नि, अब कसरी?
छेड्नै पर्ने छ, बस छेड्नु भनेको यी यस्तैहरू हो क्या। उहाँको कुरालाई चाहिँ साँच्ची नै 100मा लु 1% गलत होला ल होइन, मेयर साम्पाङको 100मा 100 नआउनु, त्यो 1% है, 100% त राम्रो छ नि, तर राम्रोलाई मान्छेले फलो ढिलो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि बुझाउन चाहिँ ब्रह्माण्डलाई बुझाउनु पर्यो नि त होइन, बोकेर हिँड्नु पर्यो, ब्रह्माण्डलाई बुझाउनु पर्यो। त्यो बुझाउनको लागि चाहिँ बोल्नै पर्छ क्या। त्यही हो बहस, सबैजनाले चेतना होइन बाँड्नु पर्यो।
तपाईँहरू जस्तो श्रमदाताहरू धेरै हजारौँको सङ्ख्यामा हुनुहुन्छ है। यसरी अब 3 वर्ष निरन्तर श्रमदान गर्नेहरू पनि हुनुहुन्छ होइन?
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
कहिलेसम्म अब 5 वर्ष त गर्नु नै हुन्छ भन्ने अब ग्यारेन्टी नै दिन पनि सकियो। अब त्यसपछि चाहिँ श्रमदान गर्ने कि नगर्ने कि, मेयर साहब मेयर हुनु भयो भने धरानमा श्रमदान चल्ला, फेरि पार्टीले जित्यो भने श्रमदान पनि गर्न नदेला होइन,
होइन, त्यो चाहिँ दिँदैनन् रहेछ बा, मैले त्यो चाहिँ नदिने रहेछ। तर पार्टीले जित्यो भने चाहिँ रोक्छ, यिनीहरूले विकास गर्छ राम्रो गर्छ भनेर त्यो दिँदैन।
रोकिहाल्छन्।
उनीहरूलाई त जसरी पनि लुट्नु अनि त्यस पछाडि कसरी उयो गर्नु मात्रै छ क्या। अनि किनभने नभए पनि हामी पर्सनल त गर्छौँ नै, हामी पर्सनल चाहिँ गर्छौँ नै, नउयो गरे पनि उनीहरूले जेसुकै गरून् छोड्दिनौँ, किनभने आफ्नो गाउँ कसरी बनाउनु पर्छ भन्ने कुरा पनि हामीले जानेकै छौँ, थाहा पाएकै छौँ होइन। आफ्नो गाउँ बनाउँदाखेरि हरेक कुरामा हामी कसरी इन्भल्भ हुनुपर्छ भन्ने कुरा हामीले बुझ्यौँ क्या। अब लगभग चाहिँ रोकिन्छ जस्तो लाग्दैन, नदिनु रोक्नु आफ्नो ठाउँमा छ, तर अब गाउँ गाउँ बस्ती बस्तीबाट पनि उठ्छ यो विषयमा चाहिँ, किनभने श्रम रोकिनुहुन्न भन्ने लाग्छ मलाई। मेरो घरको अगाडिको बाटो बनाउनु छ, थोरै अलिकति बरु होइन पैसा उठाएर होइन उयो गरौँ, यसरी बनाउँदा त बनिने रहेछ नि त। अब तपाईँ होइन, अब कोही उहाँ कुनै ठाउँको मान्छे होला, ऊ कुनै ठाउँको, मेरो घरको अगाडिको बाटो बनाइदिन्छ त? बनाइदिँदैन नि त। यो चाहिँ हामीमै हुनुपर्छ है, जाँगर जोस हुटुटी। अनि मेरो गाउँको यति बाटो बन्दाखेरि राम्रो भयो, फेरि उतो पल्लो गाउँले पनि त्यही गर्दै गर्दै यसरी बन्नै पर्छ हामीसँग, किनभने बजेट छैन, पैसा छैन। धरानमा त झन् सीमित, काठमाडौँमा त छ, काठमाडौँमा पनि हामी केही गर्छौँ, यहाँ पनि चाहना अनि मनमा आइरहेछ नि त हाम्रो यहाँ।
तपाईँहरूले त योभन्दा अगाडि पनि काठमाडौँमा के सरसफाइ पनि गर्नुभयो क्यारे नि, होइन र?
काठमाडौँमा त्यो हाम्रो भइरहेकै थियो, भइराख्दाखेरि यहाँनिर अब थोरै थोरै अब बाधा पनि हुँदो रहेछ क्या, च्यालेन्जहरू पनि हुँदो रहेछ। अनि काठमाडौँको ठाउँमा त्यो भएर अलिकति त्यो हाम्रो उयो मिलेन क्या, नमिल्नाले अहिले रोकिरहेको छ हाम्रो।
ए अब के छ, पछि गर्नुहुन्छ कि के छ?
होइन, पछि चाहिँ अब हामीले बृहत रूपमै भन्ने उयो भइरहेको छ हाम्रो यस विषयमा चाहिँ गरौँ भन्ने। अब कस्तो हुन्छ भने फेरि काठमाडौँमा पनि एउटा अर्को भने हामी यहीँकै नभए तापनि देश र सहर त हाम्रो पनि हो नि त, राजधानी त हाम्रो पनि जिम्मेवारी त हो नि।
हजुर।
समग्र हाम्रो देशमा चाहिँ हामी जनता नै सचेत भएर चाहिँ बुझ्नु चाहिँ जरुरी देख्छु क्या म। अब पश्चिम महाकालीकोहरूले पनि बुझ्नु जरुरी छ होइन, अब त्यो ठाउँको मान्छेहरूले पनि, अब पूर्व मेचीकोले पनि, धरानकोले मात्रै बुझेर धरान मात्रै बनाएर नि देश त हुँदैन। हामीले त उत्पादन मेन कुरो स्वदेशी उत्पादन कसरी गर्ने। अनि मलाई चाहिँ अब हाम्रो त्यो नेताहरूमा त्यो रणनीति अनि त्यो खालको प्रोत्साहन पनि रहेन रहेछ क्या। जस्तो किन अहिले हामीले बाहिरको सब्जीलाई चाहिँ ट्याप्पै बन्द गरिदिनु, इन्डियाको नेपालकै उत्पादनलाई दिनु, हामी सबैले युज गर्थ्यौँ होइन। अब काठमाडौँमा पनि भन्दा छान्नु, क्याटेगोरी छान्नु होइन, को कुन मान्छेलाई चाहिँ होइन अब कसले गर्छ।
हजुर।
जस्तो हामी त यहाँ बिचौलियामा परेर उपभोक्ता र होइन हामी उपभोक्ता भयौँ अनि कृषक दुईटा मारमा परेर बिचौलिया फाइदामा छ। यो चाहिँ हटाइहाल्नुपर्छ सिन्डिकेट।
त्यो जस्तै काम गर्ने उत्पादन गर्ने कृषक पनि घाटामा छ, सस्तो मस्तोमा लान्छन् व्यापारीले होइन, बिचौलियाले। त्यसपछि अनि फेरि त्यहाँ किन्ने त्यहाँनिर अत्यन्तै धेरै महँगो
उपभोक्ता महँगो। त्यो चाहिँ कस्तो गर्नुपर्छ भने म कृषक भएँ भने मैले उत्पादन गरेको कुरालाई चाहिँ बजारीकरण चाहिँ मैले नै लगेर बजारमा होइन दियो भने उपभोक्ताले पनि सस्तो पाउँछ, मैले पनि आफ्नो पाउँछु।
हो, आफ्नो परिश्रमको हो पाउँछ
अनि त्यसमा बिचौलिया भयो भने किन्न नपाउने, त्यसरी त्यो नियम उहाँ माथिबाटै नै त्यो खालको भएर आयो भने अनि वर्षभरिमा अब मैले कति चाहिँ सब्जी फलाएँ, कतिको बेचेँ त होइन सब्जी, अथवा धान कति फलाएँ त, धान मैले फलाएँ बापत सबसे धेर फलाएँ भने मलाई प्रोत्साहन स्वरूप चाहिँ दिनु पर्यो क्या उपहार सरकारले।
उपहार
अनि गरिहाल्छ नि, युवा विदेशै जाँदैन नि, आफ्नो बाँझो खेत राखेर विदेश जान्छ होइन।
हो।
मल माटो सबै अर्ग्यानिक बनाउनु पर्यो। अहिले त हामीलाई वास्तवमा भन्ने हो भने त अर्ग्यानिकमा दिँदैन रहेछ, त्यो युरिया के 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 भनेको नि हाम्रो उर्वरा शक्ति नष्ट गर्ने मल पाइँदो रहेछ, अनि त्यो नलाइकन फल्दैन भनेको छ नि त। हो, यो कुरालाई चाहिँ मेन कुरो उत्पादनलाई हेर्नुपर्छ। म त पहिल्यैदेखि नै आफ्नै उत्पादन एक त अनि एक म स्वदेशी टमाटरहरू नै स्वदेशी सब्जी नै युज गर्थेँ। मलाई आजभन्दा 4-5 वर्ष अघिबाटै मलाई त्यस्तो लाग्थ्यो क्या, अब स्वदेशीलाई नै माया गरौँ होइन, थोरै भए पनि आफ्नो बेच्नु लिएको हुन्छ उसैको किनिदिउँ त्यो चाहिँ मलाई पहिलेबाटै आउँथ्यो, अहिले फेरि त्यो आउँदै ट्रेन्ड चाहिँ आउँदैछ, यही नै राम्रो हो क्या।
ए
अब
साँच्चै यो हर्क साम्पाङबाट प्रभावित चाहिँ के देखेर केबाट चाहिँ हुनुभयो तपाईँ चाहिँ?
म त उहाँको विचारलाई देखेर, विचार, काम गर्ने शैली, विचार होइन।
विचार, काम गर्ने शैली।
अब हुन पनि हो नि त, उहाँले भने जस्तै यो काम गर भनेर आऊ गरौँ भन्नुमा डिफ्रेन्स छैन त।
हो।
आऊ गरौँ भन्दा त सबैजना हाई हाई भएर सँगै आएर सँगै भएर गरिन्छ नि त। गर भन्दाखेरि उसले कति मन लागेर कतिन्जेल गर्छ गर्छ, राम्रो पनि गरेको हुँदैन होइन।
गर्दैन।
त्यो कारणले गर्दा सँगै नै चाहिँ गर्नु इम्पोर्टेन्ट छ र उहाँको मलाई त्यो चिज चाहिँ राम्रो लाग्छ होइन। उहाँ यत्रो वर्ष स्ट्यान्ड स्ट्यान्ड भन्नुहुन्छ, स्ट्यान्ड गरेर देश चल्दैन अरे हाम्रो म्यामले भन्नुभयो क्या, सुनिता बालेन। कस्तो स्ट्यान्ड हो होइन, यस्तो स्ट्यान्ड त एमालेहरूले गर्यो भनेर होइन देशको लागि ए पूर्वदेखि पश्चिममा बेल्चा उचाएर एक वर्ष स्ट्यान्ड गरिदियो भने पनि हुन्छ क्या, बन्छ होइन।
देश बन्छ।
ल्याउने ए आन्दोलनमा चाहिँ कहाँ कहाँबाट उफारेर पैसाले किनेर ल्याउँछन्, काममा पनि उफार्नु क्या त्यसरी। अब देश त अर्काले दिएको ऋण र बजेटमा भन्दा पनि होइन आफ्नै दम र पाखुराले होइन, हामी गोर्खाली भनेर हामी होइन एकदमै उयो भएको मान्छे हामी आफैले गर्ने। म नाथे म त गर्न सक्छु काम भने 8 घन्टा म ढुङ्गै बोक्छु, 8 घन्टा गरिरहेको छौँ हामी, यसरी गर्न सक्छु भने सक्दैन अब अरूले। अनि त्यसलाई स्टन्ट, अनि उहाँहरूले चाहिँ के राम्रो काम गरेको छैन अनि कस्तो त्यस्तो झुटो बोल्न आएको, हामीलाई त झुटो बोल्न आउँदैन, नहुने कुराको फुइलाउनु पनि आउँदैन होइन। यस्तो भनेर पार्टीको भनेर झोला बोकेर अन्धो भक्त भएर नहुने कुरा नि बोल्न आउँदैन, लाज पो लाग्छ त्यस्तो बोल्नु त। त्यही कारणले सबैले आफ्नो करेसाबारीमा पनि सागसब्जी उत्पादन गर्नु र खाउँ, अल्छी नहुने होइन, जाँगरिलो हुने। त्यसरी नै अब विदेशीको वस्तु होइन, इन्डियाको सब्जीदेखि हरेक कुराहरू चाहिँ ब्यान्ड गर्ने,
सबैजना हर्क पथ, हर्क लाइन, हर्कबादमा जानुपर्छ भन्ने हो।
समाउने हर्कपथ समाउने। हर्क साम्पाङको भिजन र नि उहाँको उसमा लिडरतामा नि नपछ्याएसम्म नि देश बन्दैन क्या, बन्दैन। हामीले पनि हेरेको कुरा यो चाहिँ भएकै कुरा हो
अलिकति धरानका मेयर र काठमाडौँको मेयरमा काम गर्ने शैली फरक छ भन्नुहुन्छ नि, प्राय बालेनजी फिल्डमा आउनु भएन भन्ने खालको कतिको गुनासो छ।
होइन।
हर्क साम्पाङ फिल्डमा आउनुहुन्छ ठिक छ, त्यही हो तरिका काम गर्ने पनि भन्नुहुन्छ क्या।
आइदिनु होइन, बालेनजी आइदिँदाखेरि जनता माझ भइदिँदाखेरि होइन, मेयरको काम त कामै गर्ने हो नि त, उयो हुने भन्दा नि, तर आउँदा सुनमा सुगन्ध हुन्थ्यो, हो कि होइन?
हो।
सुनमा सुगन्ध उहाँ आइदिए यसरी भनिदिए गरिदिए हुन्थ्यो, त्यो एकदम सबैलाई नै छ। तर धरानको चाहिँ बिचरा होइन फिल्डमै उत्रेर आफैले यस्तै भनेर गरिराख्नै भएको छ क्या। त्यो कारणले गर्दाखेरि पनि डिफ्रेन्ट त्यो मात्रै हो, नत्र भने उहाँको नि एजुकेसनको शैली होइन, एजुकेसन हेर्दा हरेक हेर्दा उहाँमा पनि क्यापेबल छ, उहाँमा पनि के गर्नु सक्ने मान्छे हो। हामीले उहाँले गरिराख्नु भएको छ नि त। योभन्दा अगाडिको मेयर हुँदाखेरि फोहोर मैलाको डङ्गुर कति हामीले यसो गरेर हेर्थ्यौँ त नाक थुनेर, अहिले त्यो हामी होइन उहाँले गरि नै सक्नु भएको छ।
हो।
योभन्दा अरू कुरो पनि गर्न सक्नुहुन्छ उहाँले धेरै कुराहरू। त्यही कारणले गर्दाखेरि शैली डिफ्रेन्ट हुन्छ, किन भौगोलिक कारणले गर्दा पनि काठमाडौँमा होइन अहिले उयो गरिहाल्नु छैन, धरानमा अलि श्रम गर्ने त्यो खालको उयोहरू वातावरण अथवा त्यो खालको उयोहरू पनि छ, काठमाडौँमा छैन। त्यसले गर्दाखेरि मात्रै हो, नत्र भने काम उहाँको पनि राम्रो छ।
जस्तै यो देशमा होइन 28-30 अर्ब ऋण लागिसकेको छ। अब कुन कुन व्यक्ति को को नेताहरू चाहिँ एक ठाउँमा हुँदाखेरि चाहिँ यो देशमा अलिक परिवर्तन होला?
मलाई चाहिँ यस्तो लाग्छ, अब परिवर्तन हुँदाखेरि चाहिँ अब उहाँहरूबाट त हामीले आश छैन, सबैजनाले आश मारौँ।
एमाले, माओवादी, काङ्ग्रेस हेरियो,
यिनीहरू राप्रपा के केहरू भन्दो रहेछ, रासोपा पनि लगभग नयाँ हो होइन, गर्छ भन्ने झिनो आशा चाहिँ अझै पनि राख्छु नै म चाहिँ होइन, राख्छु।
रासोपा पनि हेरियो।
किनभने मलाई पनि यस्तै भनिहाल्नु काम गर्न पाउनु भएको छैन, तर उहाँहरूको ट्रेन्ड किन बिग्रियो त्यो उहाँहरूलाई नै थाहा होला होइन। तर 30-40 वर्ष त चलाइसक्नु भएको अरूहरू त हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ किन होइन, उहाँहरूबाट त हामीलाई आशा छैन। अब जति नै सुधारे पनि लास्टमा मिल्ने हो अनि सर्लकै निल्ने हो मात्रै हो उहाँहरूको। हामीले आफ्नो आँट छैन।
सबै मिल्ने अनि निल्ने।
अब नयाँ पुस्तामा भनेको चाहिँ सबैजनाले आफ्नो आफ्नो होइन अडान हुन्छ नि, मलाई यो पाए हुने। हाम्रो बालेनजीले पनि होइन, जस्तो अब हामीसँग त हुनुहुन्छ नि अरू पनि हुन त हामी महावीर पुन सरलाई भुल्न सक्दैनौँ। अब कति राम्रो राम्रो काम गरिरहने सन्दुक रुइतहरू जस्तो, कुलमान जस्तो, यी सबै मान्छेहरू चाहिँ एक ठाउँमा भएर भइदिए हुन्थ्यो भन्छौँ नि हामी जनता त।
तपाईँ त्यहाँको स्थानीय धरानको है, अब अहिले के को विकास चाहिँ गरिदिए हुन्थ्यो भन्ने के छ तपाईँलाई?
अब हामीलाई दीर्घ
बाँकी के छ हर्क साम्पाङले गर्नुपर्ने धरानमा विकासहरू?
हर्क साम्पाङ सरले गर्दै हुनुहुन्छ उहाँले अझै पनि होइन, तर हामीलाई अहिले राज्यबाट चाहिँ हेला नगरेर त्यो दीर्घकालीन खानेपानी चाहिँ व्यवस्था चाहिँ हाम्रो लागि चाहिँ एकदम पुरा गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ। उहाँ कतिचोटि यहाँ आइ पनि सक्नुभयो त्यो विषयमा, अनि होइन
त्यो त हर्क साम्पाङको त परेन नि होइन र?
परेन, तर पनि उहाँ राज्यको कुराको गर्दैछु मैले, उहाँको
मेयर साहबले गर्नुपर्ने काम चाहिँ के बाँकी रह्यो? अब उहाँले चाहिँ अब होइन गर्न सक्ने चाहिँ
अब गर्न सक्ने चाहिँ उहाँले अब भनेको उहाँको क्राइटेरियामा पर्ने चाहिँ मलाई अब लाग्ने चाहिँ अब थोरै स्वास्थ्य र शिक्षामा पनि अलिक अगाडि होइन हेरिदिनु पर्ने हुन्छ। स्वास्थ्य शिक्षामा पनि मेन कुरो धरानमा स्वास्थ्यमा हस्पिटल जुन बिपी छ नि, अब
त्यो पनि त यहीँ स्वास्थ्य मन्त्री नै अध्यक्ष हुने भन्ने जस्तो कुरो रहेछ फेरि।
त्यही त हो। यो कुरो चाहिँ कसरी लिन सकिन्छ, हामी जनताहरूले पनि सचेत भएर त्यहाँ उयो गर्ने कि जस्तो लाग्छ। किनभने धरानको एक मात्र त पूर्वाञ्चलको क्षेत्रीय हस्पिटल हो त्यो। हस्पिटलमा टोइलेट हेर्नुहोस् स्थिति, अनि त्यो म्यानेजमेन्ट पक्षको पैसा छैन भने उनीहरूले चलाउन सक्दैन भने कसले चलाउन सक्छ, दिनु पर्यो, त्यहाँ खेलबाड गर्नु भएन होइन। अनि त्यहाँनिर वार्डमा गएर स्वास्थ्य हुन जाने कि त्यहाँ फेरि रोगी भएर थपाएर ल्याउने, त्यो टाइपको छ क्या धरानको चाहिँ होइन। उपचारको लागि म पनि त्यहाँ किन गर्दिनँ त, मलाई पनि कतिचोटि म पिल्सिएर भएर त्यो कारणले पनि म त्यहाँ जान्न। त्यहाँनिर ट्रलीमा बस्नुपर्छ, ती उपचार न एउटा इमर्जेन्सीको गतिलो छ बेड होइन, टोइलेट, अनि न उता अर्को छ छैन। त्यही कारणले गर्दाखेरि वहाँनिर त्यो वार्डमा पनि नि के सोध्छन् थाहा छ, लाजै मर्नु, यो तन्ना लिएर आउनुभएको छ तपाईँले ओछ्याउने, त्यस्तो पो हुन्छ।
त्यस्तो छ है।
अनि त्यस्तो तन्ना आफ्नै ओछ्याउनुपर्छ, हस्पिटलको छैन, हस्पिटलकै हो नि त वास्तवमा। बेड मेकिङ भन, मर्निङ होइन, केयर भनेको। अनि धरानले फेरि एउटा कुरो के बुझ्नुपर्छ भने तपाईँलाई कुनै साह्रो गाह्रो त्यस्तो भयो भने धरानले रेफर गर्न मिल्दैन नि उसलाई, नोबेललाई, विराटनगर।
यो कामहरू त तपाईँहरूले धेरै नै गर्नुभएको छ होइन श्रमदानबाट। अब के के गरे जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
अब हामीले अलिअलि राजस्व सङ्कलनको पार्कहरू पनि बनाएको छौँ हामीसँग। अरू पनि अब मेयर साहबले ट्याङ्कीको पनि गरिराख्नु भएको छ, बाटोहरूमा बढ्दैछौँ। अब मान्छेलाई चाहिने भनेको त त्यही त हो नि होइन, आधारभूत कुराहरूमा पनि बढ्दैछौँ। अब चाहिँ के गर्नुपर्छ जस्तो भने अलिकति हुन्छ नि खाद्यान्नहरूमा भयो अब होइन, दैनिक उपभोग्य चिजहरूलाई पनि अलिकति हेर्नुपर्ने हुन्छ, त्यसमा पनि बुझाउनु पर्ने हुन्छ। अनि दैनिक हामीलाई चाहिने होइन, अब मेयर साहबले भन्नुहुँदैछ हामी पछि त्यहाँ एक ठाउँमा जग्गा लिएर त्यहाँ पनि
श्रमदानबाटै उत्पादन गर्नुहुन्छ तपाईँहरू?
गर्नुपर्छ भन्ने कुरा पनि आएको छ आउनु चाहिँ होइन। त्यो भयो भने त झन् राम्रो हुन्छ, किनभने हामीले उत्पादन गरेको कुरो धरानभरिलाई र होइन लगभग लगभग पूर्वाञ्चललाई पुर्याउनु सक्यौँ भने त होइन, पुर्याउनु सक्यो भने त लु धान मात्रै नभएर सब्जी र अरू चिज मात्रै ठेल्नु सक्यौँ भने त होइन, लु स्याउ हामीसँग नहोला, गर्नु नसकेला, त्यही पनि त्यो अरू ताप्लेजुङतिर त हुन पनि सक्छ। आफ्नो आफ्नो एरियालाई भौगोलिक कुरालाई बुझेर चाहिँ उत्पादनै चाहिन्छ हौ, उत्पादनै चाहिन्छ सर। जति भन्नु उत्पादन भएन भने नि हामी एकदमै गरिबै हुन्छौँ जहिले पनि।
तपाईँहरूको त क्यालेन्डर पनि चेन्ज छ होइन यतिखेर धरानमा लगभग 3-4वटा बार चाहिँ
क्यालेन्डर चेन्ज छ, क्यालेन्डर चेन्ज छ। आइतबारलाई अहिले शिक्षाबार भइरहेछ।
शिक्षाबार।
किनभने उहाँ चाहिँ किन शिक्षाबार भएको भने उहाँ चाहिँ आइतबार चाहिँ जहिले पनि अब कलेजको स्कुलकोहरूलाई पनि आफ्नो यो श्रम चेतनाको बारे, श्रम शिक्षाको बारे उहाँ भन्नुहुन्छ, श्रम भनेको यो हो भनेर बुझाउनलाई स्कुल स्कुल जानुहुन्छ।
यस विषयमा तपाईँ के भन्नुहुन्छ? यतिखेर शिक्षकहरूको आन्दोलन लगभग टुङ्गिन लाग्यो होला हो, एक महिना जति भयो होइन। यहाँको हाम्रो देशको शिक्षा प्रणाली कस्तो लाग्छ तपाईँलाई, जुन अहिले मेयर साहबले पनि सुरुवात गर्नुभएको छ धरानमा फेरि?
शिक्षा प्रणाली त अलिकति हाम्रो कस्तो छ भने क्यापेबलै शिक्षकहरू सबै पनि छैनन्। कसैले अब पार्टीको हिसाबले सबै शिक्षा पनि शिक्षकहरू चाहिँ नि राजनीतिकरण हुनु हुँदैन जस्तो लाग्छ।
यो शिक्षा पनि अलिक ठिक छैन हाम्रो नेपालको सिकाइहरू, एउटा व्यावहारिक शिक्षा भएन भन्ने पनि छ नि।
त्यो त व्यवहारिक छैन। किन छैन भन्नुहोस् न। एउटा मेडिकलको पर्सनलाई होइन, मलाई त्यो कुरो ज्ञान छ नि त, किन प्र्याक्टिकलमा लान्छ? थ्योरी गराउँछ, प्र्याक्टिकल किन लान्छ? थ्योरी गर्छ, प्र्याक्टिकल किन लान्छ त होइन? ऊ फेल हुँदैन। शिक्षाको स्वास्थ्यको स्टुडेन्ट त्यति त्यति फेल हुँदैन। प्र्याक्टिकलमा यति आउने अनि थ्योरी यति हुने भन्ने हुन्छ। अनि उनीहरूले लाइभै प्र्याक्टिकल गरेर होइन डक्टरहरू प्रोडक्ट गर्दा भयो, नर्सहरू हुँदा भयो होइन, त्यो हुन्छ, उनीहरूको प्र्याक्टिकल दह्रो हुन्छ। त्यही कारण हाम्रो चाहिँ शिक्षा चाहिँ शिक्षा मात्रै छ क्या, थ्योरी मात्रै छ, प्र्याक्टिकल छैन। त्यो भएर हामीले होइन केही गर्नु नसकेको। अब जस्तो हामीमा कृषि प्रधान त भन्छौँ नि, हामी कृषिको धान चिनेको हुँदैन हाम्रो स्टुडेन्टहरूले, सहर बजारकोले बोट होइन चिनेको हुँदैन, तर उनीहरूलाई त्यो चिनाउनु पर्छ। हाम्रो मेयर साहबको त्यो जुन योजना अनि उहाँले त्यो भन्नुभएको छ नि, त्यो राम्रो हो क्या।
सोमबार बाँकी होला होइन?
उत्पादनमा चाहिँ धेरै जोड दिनुपर्छ। जस्तो 3 दिन मात्रै हामीले होइन स्कुल कलेज चाहे होइन मन्त्रालय चाहे जेसुकै हो नि, अनि बाँकी चाहिँ अनि होइन श्रम काम गर्ने अब के के उयसमा छ त्यो गऱ्यो भने चाहिँ, किनभने आफूले नि आर्जिएको कुरालाई माया पनि लाग्छ क्या। अर्काले लिएर थपक्क दिएर तपाईँले मेहनत गरेर त्यो ल्याउनु त कति माया हुन्छ। अनि म चाहिँ किनभने अस्ति यता आउनुभन्दा अगाडि कुरा पनि जोडिहाल्नु है, मेरो छोरा पनि सानो, मैले पनि उसलाई श्रम चाहिँ बुझोस् के रहेछ भनेर फर्स्टचोटि लगेको होइन श्रमदानमा त्यो ढुङ्गा उयो गर्नेमा कतिले हेर्नु पनि भएको छ।
श्रमदानमा।
अनि कसैले लेख्नु भएको छ बाल शोषणमा यस्तो यस्तो भनेर, उहाँले लगेको होइन नि, मैले लगेको हो नि। मैले त्यहाँ भनेको पनि छु, आमा बाउको स्वइच्छाले उसलाई पनि होइन श्रमको चेतनाको लागि यसरी हो, यो भनेको देशको लागि गर्नुपर्छ भनेर त्यसरी लगेको। अलिअलि बुझ्छ पनि, मेरो अब 7 वर्षको छोराले पनि बुझ्छ क्या, यो भनेको के हो भन्दाखेरि श्रम गरेको कसको लागि गरेको भन्दा हामीले देश बनाउनुलाई गरेको भन्ने कुरा उसले पनि बुझ्छ क्या त्यति सानोले, नत्र भने कतिले त बुझ्दैन, उयो हुँदैन नि त। त्यो कारणले गर्दाखेरि यो चाहिँ घरदेखि हामीले पनि त नबुझेको त हो नि, हाम्रो मेयरले बुझाउनु भएर यति बुझेको हो नि होइन। हामीले घरदेखि मातापिताले पनि डोराउनु पर्छ, धरानमा जो अहिले छ नि त्यो डोराउनुपर्छ, लैजानुपर्छ, बुझाउनुपर्छ। त्यही बुझाउनुलाई घरबाट मातापिताबाट पनि कति नभए मेयरले अहिले चाहिँ स्कुल स्कुलबाट त्यो शिक्षा दिँदै हुनुहुन्छ होइन। अब सोमबार आइतबारलाई
जस्तै तपाईँले भने जस्तै यो आफूले परिश्रम गरेको उत्पादन जस्तै धान, चामल, दाल होइन, तरकारी, यो चाहिँ हामीलाई खेर फाल्न पनि अलिकति माया लाग्छ। जब बिउ होइन देखि ल्याएर रोप्ने, गोड्ने अनि सबै त त्यो गरिसकेपछि खाना बनाउँदाखेरि होइन फाल्न पनि माया लाग्छ।
अनि काट्ने, थन्काउने अनि फ्याल्नुमा यहाँ सुन्नु न, विदेशीहरूले नि एउटा पाउरोटी फ्याल्नलाई पनि नि भुइँमा फाल्दैन, त्यो पाउरोटीलाई पनि यस्तो वालको पर्खालको माथि राख्छ, जहिले अन्नलाई इज्जत दिन्छ माथि। त्यो किन गरेको भनेर मैले पनि सोधेँ नि त, किन माथि यस्तो गरेको भन्दा उनीहरूले के भन्दा भने यो पनि चराचुरुङ्गीले खाओस्, यो खुट्टा लातीले नभेटोस् भनेर अरे मान्छेले। हामी त अलिक कस्तो पनि गर्छौँ नि, हो किन भन्नु न, त्यति छ। तर त्यसरी भनेको छ भन्छ क्या उनीहरूले, इज्जत गर्छ त्यति खानालाई। र त्यही कारणले कहाँबाट आयो कहाँबाट उयो भयो त्यो केही थाहा नभएपछि त्यस्तो हो क्या।
जस्तै हामी बारमा थियौँ यतिखेर, अब सोमबार र मङ्गलबार चाहिँ जनमतबार,
हजुर, जनमतबार,
बिहिबार सफाबार, शुक्रबार सुधार,
सफाबार, बिहिबार, शुक्रबार सुधारबार, श्रमबार, शनिबार होइन।
शनिबार।
त्यो राम्रो लाग्छ। अचेल प्रायः प्रायः हामी भन्दा नै त्यसरी नै पनि पो गइसक्यो भन्नुलाई ट्रेन्ड पनि।
श्रमदान जाँदाखेरि बढी चाहिँ रमाइलै हुन्छ भन्नुहुन्छ कि सबैजनालाई?
त्यो यस्तो हुन्छ रमाइलो भन्दा रमाइलो साथसाथै भन्दैछु त फ्रेसनेस हुन्छ, काम गरेको थकान पनि फिल हुँदैन। एकछिन थकान गरेर मान्छे सेलायो भने मेयर साहबले फेरि होइन ऊर्जावान बनाइदिइहाल्नुहुन्छ।
के शक्ति छ त्यस्तो मेयर साहब?
खै उहाँमा म त केही दैविक शक्ति छ जस्तै लाग्छ हौ। उहाँहरूले बोलेको कुरा नि बुझ्नुहोस् न, ट्याक ट्याक क्या
अल्छी लागेको मान्छेलाई पनि ऊर्जा दिनुहुन्छ,
कस्तो हुन्छ नि, अहिले नै जागौँ गरौँ भनेर।
कुदिहालौँ जस्तो, काम गरिहालौँ।
अरूलाई मात्रै होइन नि, आफू पनि त गर्नुहुन्छ नि त होइन। आफू चाहिँ अल्छी भएर उहाँ कति हेल्दी हुनुहुन्छ, कति फुर्तिलो हुनुहुन्छ, अनि कति निरोगी पनि हुनुहुन्छ होइन। अस्ति एउटा भन्नुहुँदै थियो, त्यो चाहिँ एकदमै मलाई मेरो क्याच छोएको क्या यहाँनिर के भन्नुभएको थियो भने दिमाग क्या मान्छे हेल्दी भयो भने उसको दिमाग हेल्दी हुन्छ भनेर हो। यो चाहिँ
उहाँको फेरि यस्ता खालका नाराहरू पनि धेरैवटा छ है,
एकदमै मान्छेमा उहाँलाई यहाँदेखि आउँछ नि त, जोबाट सोल आत्मादेखि निस्केको कुराहरू नि सबैलाई छुन्छ क्या त्यसले, उहाँको कुरा त्यसरी आउँछ क्या।
कुन चाहिँ?
अनि यहाँदेखि नत्र हामी कहाँ डोरिन्थ्यौँ होइन। उहाँको साँच्ची नै गराइ र भनाइ मिल्छ नि त। उहाँले फेरि बोलेको कुरा ढुङ्गामा लेखे जस्तै हो क्या। अब त्यो बोलेपछि उहाँले गर्नुहुन्छ, अरू जस्तो ढाँट्ने होइन नगर्ने होइन नि त। उहाँले बोलेपछि सक्यो क्या, गरिदिनुहुन्छ भनेर। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ उहाँ जतिको मेयर पाउनुमा भाग्यमानी नै हो। हामीले हिरै पाएको हो होइन, हामीले हिरै पाएको हो। हिरालाई चाहिँ जोगाउनुपर्छ, नजर चाहिँ अरूको पनि लाग्छ जस्तो लाग्छ मलाई। त्यो कारणले होइन एक्लै हिँड्नुहुन्छ कि, अनि कहिलेकाहीँ चाहिँ पिर पनि लाग्छ, एक्लै नहिँडिनु भन्ने जस्तो लाग्छ। आ भन्नुहुन्छ यो कुरामा चाहिँ ढिट नगर्नु मेयर साहब होइन, किनभने हामीलाई पनि पिर लाग्छ नि त। हामी पनि जे भए पनि तपाईँको सपोर्ट पनि हो होइन, माया पनि समर्थन पनि हो, माया पनि गर्छौँ नि त।
समर्थक है। हो।
अनि हामीले तपाईँलाई गुमायौँ भने हामी चाहिँ कुन बाटो रोजेर कता जानु होइन।
तपाईँहरू यति धेरै समर्थक गर्नुहुन्छ, समर्थन छ तपाईँहरूको, पछि गएर मेयर साहबले केही गल्ती गरे पनि तपाईँहरू त फेरि समर्थनै गर्नुहुन्छ होला होइन?
उहाँले गल्ती गर्नुहुन्न हौ, गल्ती गर्नुहुन्न। हामी त्यति हामीले यस्तो मान्छेले विश्वास गरे जस्तै हो, आँखा चिम्लेरै विश्वास गर्छौँ हामी।
त्यति साह्रो विश्वास गर्दै गर्नुहुन्छ, आँखा चिम्लेर विश्वास गर्नुभएको छ।
उहाँले गर्नुहुन्न, किनभने होइन उहाँलाई मान्छेले अब टाढाको मान्छेले यस्तो उस्तो भन्छ नि, नजिक गएर नि सहयात्री बनाएर हिँड्नु नि उहाँ कस्तो खालको मान्छे हो भनेर।
कतिले भन्नुहुन्छ कि यहाँ काठमाडौँदेखि जाँदा पनि भेट दिनुहुन्न मेयर साहबले होइन, ठिक रहेन रहेछ यो मान्छे पनि भन्नुहुन्छ क्या।
होइन। भेट दिने बित्तिकै राम्रो, भेट नदिने बित्तिकै नराम्रो होइन क्या, हो किन अब मान्छे आफ्नो आफ्नो कुन होइन सोचले होइन कुन अनुसारले गएको हुन्छ, त्यति चाहिँ टिप्पणी गरिहाल्नु हुँदैन होइन।
त्यस्ता उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ?
हामीले धैर्यता पनि त गर्नुपर्छ नि, पर्खाइको फल मिठो पनि हुन्छ होइन। ए फेरि कस्तो नि एउटा उहाँले सोच्नुहुन्छ जस्तो लाग्छ भने नि, मान्छे यस्तो नि हुन्छ नि त, आज म तपाईँसँग इजी भइदिएँ भने भोलि तपाईँले मलाई अझै इजीमा खोज्नुहुन्छ क्या, मेरो यसो गरिदिएँ भनेर। अनि कुम जोड्नु थालेपछि के हुन्छ, फेरि जताउनु थाल्छ क्या। यस्तो पनि छ नि त हाम्रो बानी, हो कि भन्नु न।
हो।
त्यो कारणले गर्दाखेरि पनि होला, तर उहाँ त्यस्तो हुनुहुन्न। उहाँले मान्छे मजाले चिनिसकेर आत्माबाट हुन्छ नि कनेक्ट भइसकेपछि, उहाँबाट क्लिक भइसकेपछि सकियो क्या। उहाँ त्यस्तो खालको होइन। अब अहिले षड्यन्त्र हुँदैन भन्ने के होइन, राजा जस्तो त्यस्तो सेप्यो भएको भएर बसेको मान्छेलाई दरबारभित्र त होइन, तैपनि उहाँ त त्यसरी गर्नु भएको छैन। त्यही भएर पिर लाग्छ, हामीले जोगाउनु चाहिँ पर्छ जस्तो लाग्छ। अब मेरो चाहना अनुसारको भइदिए मात्रै उहाँ राम्रो, मेरो चाहना अनुसारको नभइदिए नराम्रो भन्ने कुरा चाहिँ आउँदैन। त्यो चाहिँ म चाहिँ आँखै चिम्लेर विश्वास गर्छु, किनभने म यहाँ काठमाडौँमा उहाँलाई फेस टु फेस भनौँ न यसरी नभेट्दैदेखि नै हो मैले त्यत्रो यहाँबाट गएको म उहाँकै लागि होइन।
को हो हर्क साम्पाङ, उहाँको लाइन के हो प्रष्ट तपाईँले बुझ्नु भएको छ?
मैले चाहिँ बुझेको छु, उहाँले पनि मलाई मजाले नजिकैबाट चिनेर हामी त्यसरी भएकै छौँ न। अझै पनि म श्रमदानमा गए पनि होइन, म गए पनि म त मेरो खुसीले मैले गर्नुपर्छ, मेरो कर्म पो मेरो दायित्व निभाउनु म जान्छु। उहाँले मलाई केही गरिदिनुहुन्छ केही दिनुहुन्छ कि भन्ने आशले त गएको छुइनँ नि त म।
त्यहाँ त म पनि बस्नुपर्छ, भोलि मेरो छोराछोरी पनि बस्नुपर्छ। त्यो भए पनि काठमाडौँ है नेपालै हाम्रै हो नि त होइन। उहाँले नेपाल देशलाई माया गरेर गर्नुपर्छ, मलाई पनि त माया लाग्छ नि होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यो खालको मनमा क्लिक एकदमै हुन्छ। उहाँलाई चाहिँ हामीले जोगाउनुपर्छ, एक्लै नहिँदिए हुन्थ्यो, टाढा टाढा नहिँदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
अन्त्यमा के भन्नुहुन्छ दिजु, देश विदेशबाट धेरै दर्शकहरूले हेर्नु भएको होला, तपाईँको सन्देश चाहिँ के जान्छ उहाँहरूलाई चाहिँ?
देश विदेशमा हुनुहुनेहरूले पनि होइन, तपाईँहरूले पनि पोजिटिभ सहयोग सरसहयोग त गरिराख्नु भएको छ, अनि सल्लाह पनि, र जहिले पनि हामी अब पार्टीको नभएर देशको बनौँ भन्ने मेरो चाहिँ उहाँहरूलाई अनुरोध छ। अनि अब नेपाल बन्दैन भनेर हामीले निराश पनि नहौँ र हामीले हर्कपतलाई पछ्याउँ, उहाँलाई गरौँ, देश अभियसली बन्छ। देश बनाउने भनेको तपाईँ हामी नै हो। सधैँभरि विदेशै विदेश बसेर न हुँदैन होइन। अब तपाईँहरू बिचरा अब बस्नु त परिस्थितिले दुःखले आफ्नो आफ्नो उसले बसिराख्नु भएको छ, तर अब फर्किने वातावरण हुन्छ। हामीले सही ठाउँमा 84मा होइन चुन्यौँ भने यो बन्छ। त्यस कारणले तपाईँहरूको साथ सपोर्ट नटुटोस्, आशा पनि नटुटोस्। आफ्नो परिवारहरूको लागि चाहिँ जानुभए पनि आफ्नो भविष्य खोज्दै जानुभए पनि फर्किनुहोस् होइन भन्ने।
हेर्दिनँ म अरूकास, बन्दिनँ म जिउँदो लास भन्ने जस्तो काम गर्नुपर्छ होइन?
काम त पर्छ, काम नगरी माम मात्रै खोजेर हुँदैन नि त, अन्नले पनि त सराप्छ भन्छ नि त होइन। अनि काम त गर्नै पर्छ। दिनभरिमा डुलेर क्यारम बोर्ड खेलेरै मात्रै दिन बिताउनु भन्दा होइन, एक घन्टा भए पनि श्रममा जाँदाखेरि हुन्छ नि त होइन। त्यही कारणले मेन कुरो यहाँ अहिले लास्ट म के भन्छु भने धरानीहरूले चाहिँ मेन धरानीहरूले बुझ्नुहोस्, अहिले हामीले यो श्रमदान चाहिँ अघि बढाउनै पर्छ। हाम्रो धरानलाई चाहिँ हामीले नै बनाउनु पर्छ है। युवाहरू पनि जाग्नुहोस् है, क्यारम बोर्ड खेलेर ए त्यसो भन्छ उसो भन्छ भन्ने कुराले नगरिकन अनि हामी देशै मिलेर अब उत्पादनतिरै जानुपर्छ, स्वदेशी उत्पादन। तपाईँको खेत बाँझो बारी बारी पारी डुगुल्यान्डन भएर यहाँ कामको खोजीमा भनेर नबरालिनु भन्ने अनुरोध गर्छु सबैजनालाई।
हुन्छ दिजु, धन्यवाद, जानकारी गराउनु भयो।
धन्यवाद।
पछि पनि फेरि हामी कुराकानी गर्ने नै छौँ।
हुन्छ, मेरो एक दुईवटा कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्।